बच्चाहरूले अब अकस्मात त्यस्तो कुराहरू गरे। वास्तवमा मैले पढाउने क्रममा भाइ बहिनीहरूलाई धाप मार्ने, तैँले गरिनस् भनेर कान समाउने, कपाल तानिदिने, यो सम्म मैले काम गरेको हुँ। योभन्दा बाहेक काम मबाट भएको थिएन।
हल्लामा चाहिँ विद्यार्थीहरूले त सबै कुरो भनिसकेका छन् हामीलाई।
अब सबै मलाई विद्यार्थी चाहिँ यहाँ रोए कराए, यहाँ क्लासमा बस्नै मानेनन् होइन।
हजुर।
अनि हाम्रा विद्यार्थी चाहिँ नि रोए, सधैँभरि यस्तो चिमटाउने, यहाँ हात छिराइ छिराइ चिमट्ने, यहाँ फ्रक उचालेर चिमट्ने, ढाड सुमसुम्याउने भनेर बच्चाहरूले चाहिँ भनेर रोएका हुन्।
आज मैमाथि एउटा चेलीमाथि नै यस्तो हातपात गर्न खोज्ने भनेपछि मलाई एकदम चित्त दुखेको छ।
आज बच्चाले 81 यहाँ मलाई लेटर लिएर आएर दिए, अनि त्यो मैले पढ्न पनि सकिनँ, अर्को सरले पढेर सुनाउनु भयो।
हजुर।
तर यहाँ बच्चाहरूले चाहिँ म माथि अब त्यसै गरी भने, अब त्यस्तो आरोप लगाएका छन्, उनीहरू रुएका छन्, उनीहरूलाई हकार्ने गाली गर्ने पनि त्यो कुरा भएन, भनेको पनि छैन।
तपाईँलाई मात्रै किन भन्यो होला नि त सर?
मलाई मात्रै नै भनेका छन्, अब किन भने भन्ने कुरा त अब यो
अब यस्तो के सर,
होइन, मलाई अस्ति थोरै थाहा थियो, एउटा प्यारेन्ट्सले भन्यो केटाहरूलाई साला मुजी खाते भन्यो भनेर प्यारेन्ट्सले मलाई भन्यो।
यस्तो पनि बोल्ने।
अनि अर्को प्यारेन्ट्स हिजो पनि आएर यस्तो यस्तो ऊ घरमा सुनिँदैन यो शब्द, अहिले किन स्कुलमा यस्तो शब्द सुनियो?
हजुर।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
सर के भएको, के भन्नुहुन्छ?
हिजोसम्म अब केही थाहा थिएन, आज एक्कासी यस्तो भयो। यो मलाई मैले के भन्नु छ र? बच्चाहरूले अब अकस्मात त्यस्तो कुराहरू गरे। वास्तवमा मैले पढाउने क्रममा भाइ बहिनीहरूलाई धाप मार्ने, तैँले गरिनस् भनेर कान समाउने, कपाल तानिदिने, यो सम्म मैले काम गरेको हुँ। योभन्दा बाहेक काम मबाट भएको थिएन। तर यहाँ बच्चाहरूले चाहिँ म माथि अब त्यसै गरी भने, अब त्यस्तो आरोप लगाएका छन्, उनीहरू रुएका छन्, उनीहरूलाई हकार्ने गाली गर्ने पनि त्यो कुरा भएन, भनेको पनि छैन।
तपाईँलाई मात्रै किन भन्यो होला नि त सर?
मलाई मात्रै नै भनेका छन्, अब किन भने भन्ने कुरा त अब यो कसरी भने, के गरी भने, किन
अब यस्तो के सर, सुन्नु न,
ठिक छ, त्यो तपाईँले आफ्नो कुरा राख्नु होला होइन।
भने भन्ने कुरा मैले आफूले जानिनँ।
होइन त्यो त तपाईँले राख्न पाउनु।
हजुर सर,
अब जे जस्तो भए पनि अरू सबैले अलिक ठुलो उमेरको भइदिएको भए पनि सिकाएर यस्तो गर्यो भन्दा उनीहरू त अबुझ छ, उनीहरूले चाहिँ एउटाले मात्रै भनेको भइदिएन, उसलाई कसैले फकायो कि यस्तो भन भनेर भन्यो
5मा पढ्ने बच्चा।
जसरी यो स्पोन्टेनियस रूपमा आफूले बोलेका छन्, कसैले सिकाएको जस्तो छैन।
कि भन्नु, केटाहरूले पनि बोल्छ त सर, त्यो चाहिँ किन केटाहरूले पनि भन्छ त, किन भन्छ त नि त्यस्तो फेरि?
तपाईँसँग के को रिस हो?
ए हजुर, मैले अब सजाय बराबर नै दिएको हो। सजाय दिने क्रम भनेको मैले त्यस्तो मर्ने गरी कहाँ कहाँ कसैलाई पनि सजाय दिएको छैन, सजाय दिएको होइन। यी कुरा के निकाले भन्दाखेरि छुनु नहुने ठाउँमा टच भयो भन्ने कुरा निस्कियो, त्यति मात्रै हो।
एकैछिन, अब म्याम पनि यहाँनिर हुनुहुन्छ, प्रिन्सिपल म्याम पनि हुनुहुन्छ, म म्यामलाई पनि थोरै यता बोलाएँ।
ए प्रिन्सिपल म्याम।
हजुरलाई योभन्दा पनि चाहिँ के हो खासमा कुरो, यो मलाई भनिदिनु त हजुरले।
यो मलाई चाहिँ अब म त्यस्तोमा होइन, म यहाँ एउटा पाटना स्कुलमा थिएँ, पाटना स्कुलबाट सरुवा भएर म लाकुरी भन्ज्याङ गएको हुँ है कालीदेवीमा।
त्यो पछि अनुसन्धान फेरि तपाईँ लेखिदिनु
कालीदेवी मलाई टाढा भयो भन्दा मैले सरुवा मागेँ, सरुवा माग्दाखेरि मलाई यहाँ सरुवा दिएर म यहाँ आएको हुँ। मलाई त्यस्तो यस्तो गरेँ त्यस्तो गरेँ, यस्तो केसमा त्यस्तो केसमा यो केही पनि मलाई चाहिँ यसरी चाहिँ थाहा छैन।
यो अहिले छोडिदिनु, छोडिदिनु, हामीलाई गाली आउँछ।
चेकमा सही गर्न भनेर उहाँले फोन गरिरहनु भएको छ, यो कुरा भन्नुभएको छैन। अनि एउटा हामीले सामान ल्याएको उधारोको थियो 3000। महेन्द्र सर भन्ने एकाउन्टेन्ट घरैमा जानुभएको छ। मैले खाना खाएको छैन भाइ, के अरे सर म आउँछु भन्ने होइन।
म भन्नेमा थिएँ, चुप लाग भन्नुभयो, चुप लाग भनेपछि
अनि त्यहाँबाट उहाँले भन्नु भएन। अनि म आएँ, म आएपछि अनि वडा अध्यक्षलाई बोलाएँ।
म्याम समाप्त।
वडा अध्यक्षज्यू आउनुभएपछि अनि पालै पालो गरेर सोध्ने भनेर 3को 8जना रहेछन् उ गर्ने, 7जना बच्चा बोलाएर यहाँ सोध्दै हुनुहुन्छ होइन। म यहीँ छु। अनि नन्द सरलाई बोलाएँ, पालै पालो 3 4 5 पालै पालो बोलाउने भनेर गरेपछि होइन, सुरुमा भएको त्यही हो, सुरुमा भएको त्यही हो, के हुँदै होइन।
अघि कुरो फरक गर्नुभयो, अहिले फरक गर्दै हुनुहुन्छ, किन सर? होइन ठिक छ, त्यो कुरो ल भयो। ल म्याम हुनुहुन्छ। ल आजको यो श्रीनारायण आधारभूत विद्यालय, श्रीनारायण बेसिक स्कुल, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को प्रिन्सिपल म्याम हुनुहुन्छ। आज यहाँ एकजना क्लासमा रहेका विद्यार्थीमाथि चाहिँ सँगै पढाउने सरले चाहिँ अलिकति दुर्व्यवहार गरेको, हात यताउता लगाउने भन्ने कुरो आइसकेपछि प्रहरीले उहाँलाई समातिसकेको छ र प्रिन्सिपल म्याम पनि हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। म्याम, हजुरको शुभ नाम?
मेरो नाम सविता सिलवाल हो। म यहाँ 29 वर्ष भयो म यहाँ कार्यरत हो।
कति? हजुर,
4 वर्ष भयो प्रमा खाएको मैले।
एकैछिन सर, एकैछिन।
छ भने चेक कि
अब 29 वर्ष भयो यही स्कुलमा।
29 वर्ष भयो हजुर यहाँ बस्नु।
यो सिसनाको घारी थियो, यतिको बिल्डिङ बनाएको हामीले नै बनाएको हो, हामीले गरेको हो।
एकैछिन सर, अब यहाँ बिहान सुन्नमा आएअनुसार यहाँको एकजना सरले चाहिँ विद्यार्थीमाथि छात्रामाथि चाहिँ त्यस्तो व्यवहार गराउनु भयो भन्ने कुरा आयो, यो चाहिँ हजुरलाई थाहा छ कि छैन?
अब आज यस्तो लेटर दियो होइन, मलाई अस्ति थोरै थाहा थियो, एउटा प्यारेन्ट्सले भन्यो केटाहरूलाई साला मुजी खाते भन्यो भनेर प्यारेन्ट्सले मलाई भन्यो।
यस्तो पनि बोल्ने?
अनि अर्को प्यारेन्ट्स हिजो पनि आएर यस्तो यस्तो ऊ घरमा सुनिँदैन यो शब्द, अहिले किन स्कुलमा यस्तो शब्द सुनियो, एउटा बुढो बुढो सर छ अरे भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर
आज बच्चाले 81 यहाँ मलाई लेटर लिएर आएर दिए, अनि त्यो मैले पढ्न पनि सकिनँ, अर्को सरले पढेर सुनाउनु भयो।
हजुर।
अनि के त म यहाँ यति त मैले दाइलाई फोन गरेँ, अध्यक्ष दाइलाई फोन गरेँ, अनि वडा अध्यक्ष दाइलाई पनि फोन गरेँ, अनि आउँछु भन्नुभयो। अनि अब यत्तिकै
हल्लामा चाहिँ विद्यार्थीहरूले त सबै कुरो भनिसकेका छन् हामीलाई।
अब सबै मलाई विद्यार्थी चाहिँ यहाँ रोए कराए, यहाँ क्लासमा बस्नै मानेनन् होइन।
हजुर।
अनि हाम्रा विद्यार्थी चाहिँ नि रोए, सधैँभरि यस्तो चिमटाउने, यहाँ हात छिराइ छिराइ चिमट्ने, यहाँ फ्रक उचालेर चिमट्ने, ढाड सुमसुम्याउने भनेर बच्चाहरूले चाहिँ भनेर रोएका हुन् सबै बच्चाहरू।
अनि हाम्रो दुईजना सहकर्मी साथीहरू यहाँ आउनुभएछ, विनयजङ बस्नेत र पवित्र लामाजी। आउँदाखेरि उहाँको मोबाइल पनि थुत्यो रे, उहाँलाई कोठाभित्र बन्द गरेर पिट्न पनि लाग्यो रे, यो कुरो सत्य हो या होइन?
पिट्न लागेको हो, विनयले पिटाइ पनि खाएको हो, पिटाइ खाएको हो।
पिट्न लागेको हो, पिटाइ पनि खाएको, हजुरले देख्नु भएको छ
अनि त्यो केटी मान्छे हुनुहुन्छ नि, उहाँ रुनु भयो, रुनै भयो, उहाँ रुनै भयो, म यो मोबाइल हान्नु भनेर
पवित्राजी? हजुर। ए हात हाल्नुभएकै हो
हाले।
तपाईँलाई यो हामीले जबरजस्ती तपाईँले भन्नुभयो, हामीले भन्न लगाएको कि म्याम आफैले भन्दै हुनुहुन्छ यो कुरो?
अरे मलाई कसले जबरजस्ती, मलाई जबरजस्ती होइन, म यत्र वर्ष भयो यहाँ यहीँ रहेको, यहाँ सबैले देखेको छ सिसनाघारीको स्कुललाई यति बनाएको छ, एउटा केही थिएन यहाँ, यतिको अवस्था बनाएको छ।
हजुर।
अब अहिले आएर यस्तो यस्तो घटना घट्छ स्कुलमा, अब के गर्नुपर्ने हो गर्नुहोस्। मलाई कसैले भनाएको छैन, म भन्नेवाला होइन, म त्यसरी भनाएको कुरामा भन्ने होइन।
कसैले भनेको छैन हो। अब जस्तै विद्यार्थीहरूसँग तपाईँले प्रिन्सिपलको नाताले एकचोटि आफै छुट्टै बसेर कुराकानी गर्नुभयो?
मैले कुराकानी गरेँ, सबै टिचरले कुराकानी गरेको रुन्छन्, यसरी चिमट्ने उ गर्ने, छातीमा चिमट्ने, पछाडि ढाडमा सुमसुम्याउने, अनि यस्तो फिल्लामा चिमट्ने गर्नुहुन्छ, पढ्ने भन्दा पहिला यसरी ढेपिन आउने गर्नुहुन्छ भनेर भन्छ।
एकैछिन सर रोक्नु न, यहाँ कुराकानी हुँदैछ। योभन्दा पहिला पनि उहाँ सरको बारेमा चाहिँ यस्तो निवेदन आइरहेको थियो तपाईँ समक्ष?
यो 4-5 दिन भयो मैले सुनेको, मैले अब कसरी केही भन्न सकेको थिएन।
हजुर।
अब यो कुरा यत्तिकै होला कि के होला, कसरी भन्ने, मैले त म त महिला होइन, अनि मैले भन्न सकेको थिइनँ। अहिले बच्चाहरूमाथि यो बाल क्लब भन्ने छ, बाल क्लबले अब उतारेछन्,
अब तपाईँलाई चाहिँ के लाग्छ, उहाँले चाहिँ यस्तो गर्न सक्नुहुन्छ या सक्नुहुन्न? तपाईँ एउटा एज अ गरेको
गरेको हो। बच्चाहरू प्रमाण छन् त, बच्चाहरूलाई कसैले भनाएको हो, मैले भनाएको हो, अरूले टिचरले भनाएको हो।
हो।
बच्चाहरू नै रोएर भन्छन्, हजुरहरूले सोध्न सक्नुहुन्छ, रियल बताउँछन् उनीहरूले।
ठिक छ, हो, हामी उहाँसँग कुराकानी गर्छौँ। हस्, आवश्यक परेको खण्डमा तपाईँसँग फेरि कुराकानी गरौँ ल। हस्, thank you so much. हस्, thank you.
हस्, thank you.
नमस्कार। श्री नारायण आधारभूत विद्यालयमा एकजना शिक्षकले चाहिँ क्लासमा रहेका बालिकाहरूमाथि दुर्व्यवहार गरेको भन्ने विद्यार्थीहरूले स्वयं प्रिन्सिपललाई निवेदन दिइसकेपछि यो घटना अहिले चर्किरहेको छ। यहाँ हामी आइपुग्दाखेरि हाम्रो दुईजना साथीमाथि अलिकति हातपात पनि भयो, जुन तपाईँले हामीले अगाडिको भिडियोमा तपाईँलाई देखाउनेछ, तपाईँले हेर्नुहोला त्यो पनि। हातपात किन गरियो, मोबाइल खोसियो, एउटा महिलामाथि नै कुटपिट भयो, उहाँ पनि हामीसँग प्रमाण स्वरूप नै हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ। यतिखेर प्रहरीको टोली पनि आइसकेको छ, सरलाई पनि सोधपुछको लागि सोधिसक्यो, सायद उहाँलाई लगेर गइसकेको छ। विद्यार्थीहरूसँग पनि सरहरूले सोधपुछ गरिसक्नु भएको छ, हामी पनि I witness छौँ, उहाँहरूले गरेको हो, उहाँ सरले हामीलाई चाहिँ यहाँ छुने, यता छुने, यता छुने, यता छुने गरेको हो भनेर भन्नुभएको छ। त्यो सबै प्रमाण प्रिन्सिपल म्यामले सहित हामीसँग रेकर्ड पनि छ, आवश्यक परेको खण्डमा हामीले त्यो पनि देखाउँला।
रेकर्ड।
अब यतिखेर जो विषयवस्तु अब कहाँसम्म पुग्छ हामी यसको फलोअप पक्कै पनि गर्नेछौँ। अहिले हामीले नानीहरूको नाम पनि खुलाएनौँ, उमेर पनि खुलाएनौँ र उनको फेस पनि देखाएका छैनौँ, किनकि हामीले पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको नाताले आज हामी यहाँ आइपुग्दा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 मा रहेको यो स्कुलमा आएका छौँ। प्रिन्सिपल म्यामसँग कुराकानी गरिसक्यौँ, तपाईँलाई उहाँले भनेका कुराहरू पनि सत्य छ।
हाम्रो मामिला हो, हाम्रो कुरा हो भने एउटा विद्यार्थीहरू त्यत्रो रोइरहेछन्, हजुरले पनि हेर्नुभयो होइन, माथि त्यो अवस्था हेर्न नसकेर यस्तो भयो कि एउटा शिक्षकद्वारा त्यसरी विद्यार्थीहरूमाथि त्यस्तो दुर्व्यवहार हुनु भनेको त्यो ठुलो अपराध हो होइन। यस्तो यो अपराधलाई लुकाउनको लागि स्थानीयले गरेको त्यो फोर्स क्या हुन्छ नि, यो किन गरिस्, यो बाहिर आउनु हुँदैन, यो भित्रै लुक्नुपर्छ, यो हामी नै मिलाउँछौँ भन्ने प्रकारका उहाँहरूको सोच चाहिँ एकदमै यो गलत छ, यो 100% गलत हो। यही सोचले हामीले होइन, यो हामीले त्यो खिचेको पनि थिएनौँ, हामीले विद्यार्थीको कुरा मात्र लिइरहेको थियौँ माथि होइन। लिँदाखेरि चाहिँ उहाँहरूले हामीलाई यहाँभित्र थुनेर राख्नुभयो, गेटबाट भित्र थुनेर राख्नुभयो, विनय सरमाथि हातपात भयो र हामीले अनि के के गरेर आएको भन्नुभयो होइन।
तपाईँहरू यहाँ खिच्न आउँदाखेरि तपाईँहरूसँग केही प्रमाण थियो? विद्यार्थीहरूले दिएको निवेदन तपाईँले पढेर भित्र जानुभएको थियो कि त्यत्तिकै पढेर जानुभएको थियो?
हो एकदमै निवेदन पढेर म्यामसँग, म्यामले हजुर यहाँ प्रिन्सिपल म्याम हुनुहुन्छ, आउनुहोस् म्याम, उहाँले
निवेदन आइसकेपछि देखेपछि तपाईँ जानुभएको भनेपछि विद्यार्थीले
मैले
नै निवेदन दिनुभयो उहाँले
हो,
दिएको
होइन।
विद्यार्थीले ममाथि सरले अलिकति दुर्व्यवहार गर्नुभयो भनेर निवेदन प्रिन्सिपल म्यामलाई दिइसकेपछि हाम्रो मिडियाको साथीहरू पुग्नु भएपछि त्यो निवेदन हेरिसकेपछि जो कोहीले पनि निवेदन छैन भने बरु गल्ती हाम्रो हुन्छ, त्यत्तिकै भित्र गएर किन कुराकानी गर्यो भनेर निवेदन हेरेको छ। स्वयं विद्यार्थीको दस्तखत सहितको निवेदन हामीसँग पनि छ, त्यो पनि हामी प्रुफको लागि देखाउँला। उहाँले त्यो पढिसकेपछि विद्यार्थीलाई सोध्न जाँदाखेरि उहाँहरूमाथि चाहिँ हातपात भएको म्यामले देख्नु भएको छ। हो कुरो यो सत्य सत्य कुरो एकदमै।
दिएको सत्य
भनेपछि अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? त्यत्तिकै चुप लागेर बस्नुहुन्छ त?
चुप लागेर यो त बस्ने कुरै आउँदैन, यो यस्तो कुराहरू त बाहिर आउनुपर्छ, जो अपराधी हो छानबिन हुनुपर्छ यो, किनकि विद्यार्थीले आफूले बोलिसकेका छन्, रोइरहेका छन्, त्यस्तो भर्खरको साना बालिका भोलिका भविष्यका कर्णधारहरूमाथि त्यस्तो दुर्व्यवहार हुनु भनेको यो निकै ठुलो अपराध हो।
बाहिर आउनुपर्छ हो।
यसमा छानबिन भएर अपराधीलाई कारबाही गर्नुपर्छ र केसम्म हुन्छ कारबाही त्योसम्म चाहिँ गर्नुपर्छ। र प्रिन्सिपल म्यामले पनि बोलिसक्नु भएको छ, मैले म्यामसँगै कुरा गरेको थिएँ, हामीले म्यामको निवेदन हेरेर त्यो निवेदन पनि अहिले भर्खरै गायब बनाइदिएछ यहाँको मान्छेले।
गायब भयो, गायब
म्याम आफै अचम्मित
गायब छ निवेदन।
गायब भयो, छैन,
हुनुहुन्छ कि एउटा प्रिन्सिपल म्याम एउटा यो अपराधीलाई लुकाउन खोज्दाखेरि यो यस्तो भइरहेछ कि
खासमा मैले सोचेँ तपाईँ प्रिन्सिपल भयो भने तपाईँको यहाँ चल्दा पनि केही पनि चल्दैन क्या?
केही पनि चल्दैन मेरो, म के पनि चल्दैन चल्दैन।
यस्तै देखियो म्याम। तपाईँ एउटा प्रिन्सिपल, तपाईँको हातमा हुनुपर्ने यो सबै
तपाईँ
मलाई त थर्काएर मात्रै राखेको छ, मलाई थर्काएर मात्रै राखेको थर्काएर राखेको छ।
कुराहरू आज तपाईँले त यहाँ थर्काएर राख्नु भएको रहेछ यहाँ त सबैले। यो कस्तो गाउँ हो, यो कस्तो समाज, यो कस्तो स्थानीय, म एउटा चेलीमाथि नै हातपात गर्न आउने यस्तो पनि हुन्छ?
यहाँ बोल्नै दिएको छैन मलाई, चुप भनेर भनिरहेको छ,
मैले त यो समाजको मान्छेहरू यस्तो हुन्छ भनेर मैले देखेको सोचेको पनि थिएन, किनकि म धेरै वर्षदेखि यो गाउँमा बस्दै आएको थिएँ होइन।
मलाई बोल्न दिएको छैन।
आज मैमाथि एउटा चेलीमाथि नै यस्तो हातपात गर्न खोज्ने भनेपछि मलाई एकदम चित्त दुखेको छ।
को हुनुहुन्छ तपाईँले हातपात गर्ने? हामीले उहाँसँग पनि कुरा राख्नु, किनकि तपाईँले आरोप, एकछिन सुन्नुहोस् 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 सुन्नुहोस्
यहाँ हुनुहुन्छ सबैजना हुनुहुन्छ, सबैजनाले म माथि हातपात, एउटा छोरी चेलीमाथि एउटा अपराधको घटनाको विषयमा म बोल्न आउँदाखेरि म माथि हातपात भएको छ।
सुन्नुहोस् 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 प्रतिभा पवित्राजी म्याम,
हिजो भर्खर तेरो म्याद ऊ प्रवाह खाने म्याद दुई दिन हो भनेर मलाई भनिरहेको छ।
दादागिरी चलेछ यहाँ एउटा विद्यालयभित्र, एउटा यस्तो राजनीति
एकैछिन एकैछिन
हिजो भर्खर
यस्तो दादागिरी चल्दैन, अपराधीलाई
एकैछिन सुन्नुहोस् पवित्राजी,
मेरो म्याद 2 दिन हो अरे,
लुकाउन खोजेर हुँदैन जो
मेरो कुरा सुन्नु,
अब आज एक दिन होला, म
कोहीले पनि।
मेरो कुरा सुन्नु।
मलाई लुकाउनु नै छैन।
हजुरले त्यत्तिकै झुटो आरोप लगाउनु भएको पनि हुनसक्छ, किनकि हामीले त देखेका छैनौँ भनेपछि हामी